हेलो नमस्ते साथीहरू, आज मैले तपाईहरुको लागि एउटा सेटिङको बारेमा एकदमै नयाँ कुरा लिएर आएको छु। यस्तो कुराहरू जो कोहीले तपाईलाई सिकाएको हुँदैन, जुन कुरा मैले सिकाउँदैछु त्यही भएर स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला है। फर्स्टमा तपाईले फेसबुक खोल्नुपर्ने हुन्छ। फेसबुक खोलिसकेपछि तपाई जानुपर्ने हुन्छ यसरी फेसबुकको यो सेटिङमा जानुपर्ने हुन्छ। सेटिङ एन्ड प्राइभेसीको तलपट्टि सेटिङ भन्ने अप्सन रहेको हुन्छ, त्यहाँ ट्याप गर्नुहोला। त्यसपछि ओपन भएपछि स्क्रोल गर्दै जानुहोला, स्क्रोल गर्दै जानुहोला। त्यसपछि फलोवर्स एन्ड पब्लिक कन्टेन्ट, त्यसको ठ्याक्कै मुनिपट्टि हुन्छ पेज एन्ड ट्यागिङ भन्ने हुन्छ। तपाईलाई धेरैले ट्याग गरेर हैरान हुनुभएको छ भने मैले त्यसको उपचार कसरी गर्ने भनेर तपाईलाई सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला है, भिडियो स्किप नगर्ने होला, अन्त्यसम्म हेर्नुहोला। मैले बार बार भनिरहेको छु, यस्तो कुरा कसैले तपाईलाई सिकाउँदैन, त्यही भएर त्यो ठ्याक्कै त्यो पेज एन्ड ट्यागिङ भन्ने ट्याप गर्नुहोला। त्यसपछि ओपन गर्नुहोला। ओपन भइसकेपछि अर्को पेज खुल्नेछ, त्यहाँ चाहिँ तपाईलाई पेज एन्ड ट्यागिङ भन्ने अप्सन देखाएको छ। त्योभन्दा ठ्याक्कै मुनिपट्टि भ्युइङ एन्ड सेयरिङ भन्ने अप्सन छ। त्योभन्दा ठ्याक्कै मुनिपट्टि हेर्नुहोस्, who can post on your page भनेको छ। यसमा चाहिँ तपाईँको पेजमा अरू कसैले पनि सिधै नयाँ पोस्ट वा भिडियो हाल्न पाउँदैन। तपाईँले पब्लिकमा राख्नुभयो भने चाहिँ पाउँछ नि, फेरि त्यसलाई ओन्ली मी गर्नुहोला। यसको चाहिँ who can post on your page, यसलाई चाहिँ जहिले पनि ओन्ली मी। तपाईँले पब्लिक गर्नुभयो भने तपाईँको पेजमा अरू कसैले सिधै पोस्ट हालिदिन्छ र तपाईँको वालमा आउनेछ। त्यसपछि अर्को पेज, अर्को तलपट्टि जाउँ। तलपट्टि चाहिँ who can see what other post on your page भनेको छ है। त्यसमा पनि ओन्ली मी राख्नु होला है साथीहरू। Who can see what others post on your page, त्यसमा पनि ओन्ली मी राख्नु होला। किनभने यदि कसैले तपाईँको पेजमा पोस्ट गरिहाले पनि त्यो अरू कसैले पनि देख्न सक्दैन क्या। यो भनेको त्यो अप्सनको लागि बनाएको हो, त्यही भएर यसलाई ओन्ली मी गर्नुहोला। त्यसपछि अर्को छ allow others to share your post to their stories भनेको छ। यसलाई चाहिँ अफ गर्नुहोला, यसलाई चाहिँ अफ गर्नुहोला है साथीहरू, यसरी अफ गर्नुहोला। यसको काम भनेको अरू मान्छेले तपाईँको भिडियो वा पोस्टलाई आफ्नो स्टोरीमा सेयर गरेर ट्याग गर्न पाउँदैनन्, यो अफ गर्यो भने है साथीहरू। त्यसपछि अर्को छ तलपट्टि allow others to view and leave review on your page भनेको छ है। यसलाई पनि तपाईँले बन्द गर्नुहोला है। यसको काम के हुन्छ भन्दाखेरि तपाईँको पेजमा कसैले पनि जथाभावी रिभ्यू लेखेर वा स्टार दिएर ट्याग गर्न पाउँदैन भनेको छ है। अब यदि तपाईँलाई रिभ्यू अन गर्न मन लाग्छ भने अन यसरी गर्न पनि पाउनुहुन्छ। यो चाहिँ खासै ठुलो कुरा होइन, जे गर्न पनि पाउनुभयो। मैले चाहिँ अनैमा राख्छु है, यसलाई मैले चाहिँ अनमै राखेको छु। त्यसपछि अर्को छ ट्यागिङ एन्ड इम्प्लाइड मेन्सन भनेको छ है। यसमा चाहिँ who can see post that you are tagging in on your page भनेको छ। यसमा पनि ओन्ली मी राख्नु होला, किनभने साथीहरू अरूले तपाईँलाई ट्याग गरेको पोस्टहरू तपाईँको पेजको टाइमलाइनमा अरू कसैले पनि देख्न पाउँदैनन् है, यसलाई ओन्ली मी गर्यो भने। अनि अर्को छ who can see fan tab on your page भनेको छ है। यसलाई चाहिँ पब्लिकमै छोडिदिनु होला है, किनभने यसले तपाईँको पेजको फलो गर्ने फ्यानहरूको सूची मात्र बढाउँछ, ट्यागसँग सम्बन्ध यसको केही पनि हुँदैन है त। अब छ रिभ्युइङमा छ तपाईँको साथीहरू, review tag that people add to your post before the tag appear on your Facebook भनेको छ। यसलाई चाहिँ अनमै छोडिदिनु होला। तपाईँको आफ्नै भिडियो वा पोस्टमा अरूले ट्याग थप्ने खोजे भने, यसलाई फेरि सुन्नु होला, तपाईँको आफ्नै भिडियो वा पोस्टमा अरूले ट्याग थप्न खोज्यो भने तपाईँले एप्रुभ अनुमति नगरेसम्म तपाईँको फेसबुकमा ट्यागमा बस्दैन। यसको लागि चाहिँ यसले के भन्न खोज्यो भने चाहिँ कसैले तपाईँको पोस्टमा पोस्ट गर्न खोज्यो भने चाहिँ तपाईँको अनुमति बिना तपाईँको वालमा पोस्ट हुँदैन क्या, ट्यागमा देखाउँदैन। त्यही भएर यसलाई चाहिँ अनमा छोडिदिनुहोस्। अर्को छ review what other people see on your page भनेको छ। Review what other people see on your page भनेको छ। यसलाई तपाईँले खालि यो चेक गर्ने मात्रै बटन हो, यसलाई केही गर्नु पर्दैन। यो खालि सेटिङ चेक गर्ने बटन मात्र भएको हुनाले अरू सामान्य मान्छेले हेर्दा तपाईँको पेज कस्तो कस्तो छ भनेर देख्ने मात्रै हो, चेक गर्ने मात्रै हो, अरू केही पनि होइन साथीहरू। अर्को review post you are tagging in before the post appear on your page भनेको छ है त। यसलाई चाहिँ अन गर्नु होला साथीहरू। अरू कसैले आफ्नो भिडियो वा पोस्टमा तपाईँलाई ट्याग गरेमा त्यो पोस्ट तपाईँको पेजमा सिधै आउँदैन, तपाईँले अनुमति दिएपछि मात्र देखिन्छ है त साथीहरू। यति गर्नुहोला, तपाईँको पेज एकदमै राम्रो हुनेछ, ग्रोथ लिनेछ। हस् त साथीहरू, धन्यवाद।